नमस्ते है सबैजनालाई। आज शुक्रबार है, 4 बजिसकेको छ। अफिसबाट निस्किँदाखेरि नै है बिजोग बिजोग छ गाइज है, यस्तै चलिरह सट्ट लाएर है। हामी मान्छेहरू है यो पावरको है अनि पैसाको अनि त्यहाँबाट हाम्रो त्यो स्ट्रेन्थ, हाम्रो शक्तिको के कति घमण्ड गर्छौँ है। मलाई चाहिँ कहिलेकाहीँ दिक्क लाग्छ क्या। हामी अब जस्तै अहिले भनौँ न होइन, अब नयाँ सरकार गठन भएको छ होइन, पहिला मान्छेहरूले के के गरे गरे, भ्रष्टाचार गरे, यो गरे त्यो गरे, पैसा कति कमाए कमाए क्या, अनि त्यही कमाए त्यो अनैतिक रूपमा होइन, अनि नराम्रो काम गरेर त्यो कमाएको पैसाको घमण्ड मान्छेहरूलाई है। अनि त्यहाँबाट यसो कहाँबाट कसको चाप्लुसी गरेर के को उ गरे हुन्छ है। यो ठाउँ एउटा चाहिँ खतरा, यो पुरानो घरहरू, यसको चाहिँ के रहेछ हिस्ट्री भनेर मलाई बुझ्न मन लाग्थ्यो है। अहिले त्यो भत्काएर नयाँ केही बनाउँदै छन् जस्तो लाग्यो। अनि मान्छेहरू चाहिँ पावरको, अनि त्यस त्यहाँबाट पैसाको, अनि त्यस त्यहाँबाट आफ्नो यो शक्तिको कति घमण्ड गर्छन् है। नेचरले हामीलाई कस्तो साँच्चीकै त्यो पाठ सिकोस् भनेर जस्तो लाग्छ क्या। तपाईँ यस्तो विक जन्मिनुहुन्छ है, भन्नु न तपाईँ बच्चा भन्नु त, तपाईँले त्यो बच्चालाई त्यो सट्ट जन्मिने बित्तिकै त्यो बच्चालाई छोडिदियो भने त्यो बाँच्न नि सक्दैन, त्यो न आफूले के गरेर खान सक्छ होइन, केही गरेर खान सक्दैन, यस्तो विक होइन जन्माउँछ तपाईँलाई नेचरले होइन। अनि त्यसपछि त्यहाँबाट तपाईँलाई बिस्तारै बिस्तारै स्ट्रेन्थ तपाईँले गेन गर्नुहुन्छ होइन, अनि आमा बुवाको उसले, अनि त्यस त्यहाँबाट हुर्किनुहुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट तपाईँको पढ्नु होला, यो गर्नु होला, त्यो गर्नु होला, अनि त्यसपछि त्यहाँबाट बिस्तारै बिस्तारै आफ्नो स्ट्रङ्गेस्ट टाइममा पुग्नुहुन्छ होइन। अनि त्यतिखेर तपाईँलाई घमण्ड पलाउँछ क्या, ए म जस्तो बलियो अथवा म जस्तो पावरफुल अथवा म जस्तो ऊ चाहिँ कोही छैन भनेर होइन, घमण्ड हुन्छ क्या, घमण्ड पलाउँछ होइन। अनि झन् नेपालमा त अब एकजना मन्त्री हुने बित्तिकै कुरै छोडिदिउँ न होइन, उसको अब कति उ हुन्छ भन्ने कुरा होइन। अनि त्यसपछि त्यहाँबाट तपाईँको पैसा हुने मान्छेको चुरीफुरी हेर्नु है, अनि त्यहाँबाट त्यतिकै थाहा भइहाल्छ है। अनि नेचरले चाहिँ तपाईँलाई के सिकाउनु लाग्यो जस्तो लाग्छ भने होइन, तपाईँ विक, एउटा टाइममा विक हुनुहुन्छ, एउटा टाइममा तपाईँ बलियो हुनुहोला होइन। अनि फेरि तपाईँ त्यो विक टाइममा तपाईँको एकदम त्यो कमजोर अवस्थामा पुग्नुहुन्छ क्या। तपाईँ फेरि जन्मिँदाखेरि तपाईँ यस्तो विक जन्मिनुहुन्छ भनेको थिएँ नि, अनि फेरि मर्ने बेला तपाईँ त्यो नै तपाईँको त्यो विक भएरै हो क्या, तपाईँ फिजिकल्ली पनि विक हुनुहुन्छ, तपाईँको दिमागी हालत पनि विक हुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट तपाईँको अब हुन्छ नि, तपाईँ मर्ने टाइममा तपाईँसँग अरबौँ पैसा भए पनि तपाईँले के लिएर जाने, बोकेर जाने होइन होइन। अनि नेचरले त्यस्तो कुरा सिकाएको छ क्या। तर मान्छेहरू चाहिँ के हुन्छ नि, आफू स्ट्रङ हुँदाखेरि होइन, अनि त्यही टाइम चाहिँ उसले त्यो म कुनै समयमा कमजोर हुन्छु होइन, अथवा म चाहिँ कुनै समयमा चाहिँ फेरि मर्नु पनि पर्छ मैले भनेर त्यो कुराहरू चाहिँ मान्छेहरूले बिर्सिन्छन् क्या। आफू एकदम त्यो बलियो भएको ठाउँ अवस्थामा अथवा आफ्नो राम्रो टाइममा चाहिँ होइन, म एक दिन मेरो नराम्रो दिन पनि आउन सक्छ भनेर चाहिँ बिर्सिन्छौँ क्या। त्यो कुरा चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन है। तपाईँ यति बलियो हुनुहुन्छ, यति बलियो हुनुहुन्छ, तपाईँले 10जना 20जना 50जना मान्छेलाई कुट्न सक्नुहुन्छ भने पनि होइन, तपाईँ बलियो हुनुहुन्छ भनेर त्यो मान्छेलाई कुट्दै हिँड्नु त भएन। अनि तपाईँ कमजोर हुनुहुन्छ भनेर म कमजोर छु, अब म कमजोर भएको हुनाले म त बाँच्न पनि हुँदैन भनेर मर्नु पनि भएन होइन। मैले भन्न खोजेको चाहिँ तपाईँको स्ट्रङ टाइम पनि आउँछ होइन, विक टाइम पनि आउँछ, तपाईँको अप्स पनि आउँछ, डाउन्स पनि आउँछ। सबै टाइममा चाहिँ होइन तपाईँ चाहिँ तपाईँ हुनु पऱ्यो क्या। अलिकति पैसा भएको टाइममा, अलिकति बलियो भएको टाइममा चाहिँ ए मान्छे कुटेर हिँड्नु जस्तो गर्ने होइन। एक कप चिया खाएर जाउँ कि यहाँ जस्तो लागेको थियो, तर यहाँ पुरै ठाउँ सानो भए पनि कस्तो भिड हुने क्या। भिड भएपछि चाहिँ मलाई बस्न मन लाग्दैन। त्यो चायला भन्नेमा एकचोटि यसो बसेर चिया चाहिँ खानु मन लाग्थ्यो मलाई। अनि त्यही भएर है तपाईँ चाहिँ जो मान्छे चाहिँ खरे जस्तो हुनु भएन क्या।
पुरै बर्खाको टाइममा चाहिँ उर्लेर पुरै त्यो छेउछाउको घर सरै बगाइदिने, गाडी साडी नै बगाइदिने होइन। अनि त्यहाँबाट त्यो सुक्खायाममा चाहिँ अनि त्यसपछि त्यहाँबाट तपाईँसँग पानी पनि नहुने क्या, एक त्यो पुरै एक धारो बगाएको छ क्या। त्यस्तो हुनु भएन गाइस, तपाईँ एक नासले सर लाएर बगाउनु पऱ्यो है। ए आज जात्रा थियो क्या यहाँ है, हिजो मैले त्यहाँ मन्दिर देखाएको थिएँ, जात्रा सकिसक्यो होला। यता पनि के जात्रा रहेछ, एकचोटि त्यहीँबाट जाने हो, हेरौँ है यसो। अनि what I'm trying to say is है, तपाईँ एकदम सुखी हुँदाखेरि चाहिँ पुरै नमात्तिनु होइन, अनि अलिकति आफूलाई दुःख पर्दाखेरि चाहिँ नआत्तिनु क्या, एकै नासले गर्नु के। अनि त्यसपछि त्यहाँबाट त्यो भयो भने चाहिँ ठिक हो होइन। ए यहाँ त्यही भएर गहना पोखरीहरू किन गरिराख्नु भनेको त यहाँ जात्रा सात्रा हुने रहेछ नि त गाइज। राख्नु लाग्नु हो। यहाँ त जात्रा सात्रा छ जस्तो लाग्यो थियो, बाइक पनि राख्न दिएन नै। त्यताबाट भित्र छिरौँ, त्यहाँ राख्नु पाइँदैन, यहाँ त पक्कै राख्नु पाइयो, यहाँ त पक्कै राख्न पाइएला नि भनेको, यता पनि छैन, राख्ने ठाउँ नै छैन, राख्ने ठाउँ नै छैन गाइज, कहीँ छैन गाइज, बाइक राख्ने ठाउँ नै छैन। आज त्यो जात्रा रहेछ है, त्यही भएर हो गाइज। छैन गाइज, छैन, राख्ने ठाउँ छैन, नो स्पेस, बाइकको लागि पनि स्पेस छैन है, त्यहाँ जात्रा पुरै हुँदो रहेछ। बाइक राख्ने ठाउँ कतै छैन यार गाइज, यता पनि पुरै राखेका छन् बाइकहरू। एकछिन यहीँ राखिदिउँ है, एकछिन यहाँ राखेर गइदिउँ है अलि भित्र, यहाँ त ठिकै होला नि। ल एउटा मन्दिर रहेछ कि के रहेछ, मन्दिर भन्नु मन्दिर नै हो रहेछ है गाइज। एकछिन त्यहाँ राख्दैछु, कहीँ राख्ने ठाउँ रहन्छ बाइक। जात्रा सकिसक्यो जस्तो लाग्यो, यसो गएर हेरौँ है के रहेछ स्थिति। अनि मैले त्यही भनिरहेको थिएँ है गाइज, तपाईँहरू धनी हुनुहुन्छ भन्दैमा अब गरिबलाई हेप्नु भएन होइन। मानौँ जस्तै अब तपाईँको केपी ओलीहरू सत्तामा हुँदाखेरि अब त्यो रवि लामिछानेलाई हेप्यो नि त, अब उसलाई दुःख दिन खोज्यो होइन, कमजोर बनाउनु खोज्यो। अनि अहिले त अब रवि लामिछाने सत्तामा छ, अनि त्यस त्यहाँबाट उसले अब केपी ओलीहरूलाई अब हुन्छ नि एउटा हिसाबले तपाईँको उसलाई मनमा त प्रतिशोध पनि होला होइन। अनि प्रतिशोध नहुँदाखेरि पनि त्यही हो क्या, सबैको कुनै न कुनै टाइममा एकचोटि टाइम आउँछ क्या। अनि त्यो टाइम आउने बेला चाहिँ अनि उसले चान्स पाउँदाखेरि उसले प्रतिशोध साध्न खोज्छ नि त।
त्यो चाहिँ गर्नु भएन क्या। जस्तै तपाईँ स्ट्रङ हुनुहुन्छ भने आफ्नो स्ट्रेन्थ त आफूसँग हुन्छ होइन, त्यो स्ट्रेन्थलाई चाहिँ सही ठाउँमा सही चिजमा चाहिँ युटिलाइज गर्न सिक्नु पऱ्यो क्या होइन। अब उसले रवि लामिछानेले चाहिँ आफ्नो शत्रुहरूलाई प्रतिशोध साध्ने भन्दा पनि उसले चाहिँ सही कामहरू गरेर देश बनाएर होइन, अनि त्यहाँबाट त्यो चाहिँ गर्नु पऱ्यो क्या। अनि केपी ओलीहरूलाई त टाइमले नै दिइहाल्छ है सजाय। अथवा भनौँ न, मलाई अब कसैले आज पुरै पेलेको छ अथवा हेपेको छ भने होइन, कुनै न कुनै दिन मेरो पनि यस्तो टाइम आउँछ नि त। अनि त्यो टाइम आउँदाखेरि चाहिँ अनि मलाई हेप्ने मान्छेहरूलाई आफै उनीहरूले सबक सिक्छ क्या। त्यो भएर आफू तपाईँ राम्रो हुनुहोस् होइन, अनि तपाईँलाई दुःख दिने मान्छेहरू आफै पन्सिँदै जान्छन् क्या है। मलाई चाहिँ त्यस्तै लाग्छ है। म जस्तै हामी एउटा इकोनोमिकली अलिकति ऊ हुने बित्तिकै होइन, अलिकति गरिबहरूलाई पेल्न खोज्ने होइन, अनि अब त्यही हो क्या हाम्रो कुनै त्यही हो, बाहुन हुने बित्तिकै उसलाई दलितहरूलाई हेप्न खोज्ने होइन, त्यस्तो हुनु भएन क्या है गाइस। सबै कुराहरू भनेको सबैको चाहिँ सबै टाइम आउँछ भन्ने कुराहरू गर्नु पऱ्यो है। जात्रा सकिसक्यो जस्तो लाग्यो है, तर यहाँ के भइरहेको छ एकचोटि यसो हेरिदिउँ भनेर आएको है। जात्रा सकिसक्यो रहेछ। जात्रा चाहिँ सकिसक्यो रहेछ गाइस। त्यही भएर हिजो त्यहाँ ऊहरू थियो है। जात्रा सकेको छैन हेर गाइस, अब एकछिनमा सुरु हुन्छ अरे साख्याखुन्डुको जात्रा। सही हो गाइस है। रमाइलो चलिरहेको छ गाइस यता। दाजु छेके क्या?
जात्रा चाहिँ एकछिन हेऱ्यो है, लगभग अब 6:30 भइसकेको छ क्या। सो अब चाहिँ घरतिर लाग्नुपर्छ। बाइक त्यहाँ त्यस्तो ठाउँमा पार्किङ गरेको छ, अप्ठ्यारो ठाउँमा। के छ स्थिति गएर हेर्नैपर्छ गाइस। ए यता आउने रहेछ, ए उता लाने रहेछ। सक्यो गाइस है। हैया गहना खोज्ने जात्रा पनि हेरियो। यस गाइस, गहना खोज्ने जात्रा पनि हेरियो। ल रमाइलो रह्यो है आजको जात्रा। ओभरअल सही लाग्यो मलाई चाहिँ। फर्स्ट टाइम हेरेँ है मैले यो गहना खोज्ने जात्रा चाहिँ। अब यताबाट लास्टै जाम परिन्छ है गाइस, कताबाट जाने होला अब, उताबाट जानु पऱ्यो। ठिक छ, नवरी चाहिँ मलाई त उताबाट बाटो छ, गइहालिन्छ। बाइक चाहिँ त्यहाँ अप्ठ्यारो ठाउँ रोकेको छ, त्यो चाहिँ अलिकति झ्याउ भयो, तर त्यहाँ खासै गाडीहरू जाँदैन कि, गाडीहरू बाइकहरू जान्छन् अलिअलि होइन। ठिक छ है गाइज, मैले त्यही भनिरहेको थिएँ, घमण्ड कहिले पनि नदेखाउनु, तपाईँ शक्तिमा पुग्नुभयो भनेर होइन, अथवा पैसा कमाउनु भयो भनेर, अथवा कुनै पनि चिजले तपाईँको स्वभाव चाहिँ चेन्ज नगरोस् क्या गाइज है। तपाईँलाई थोरै पैसाले अनि थोरै पावरले अनि त्यहाँबाट थोरै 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 सानो सानो कुराहरूले तपाईँहरूलाई चाहिँ होइन धेरै घमण्डी बनाउनु थाल्यो भने अनि तपाईँको डाउनफल सुरु हुन्छ क्या गाइज। जतिसुकै पैसा होस् होइन, जतिसुकै पावरफुल हुनुहोस्, तर आफ्नो स्वभाव भनेको चाहिँ होइन तपाईँ नेचुरली जे हुनुहुन्छ त्यही है। मैले भने जस्तो तपाईँ जन्मेपछि मर्नुपर्छ होइन। सो त्यो ठुलो बाइक त सेफ रहेछ गाइज है, बाइक चाहिँ सेफ रहेछ, thanks God. निकाल्न पनि अलि त्यस्तो गाह्रो छैन गाइज है, ठिकै छ। यहाँ आएर मैले रोकेको ठाउँमा धेरै बाइकहरू हेर्नु न, कति ल्याएर रोकेको रहेछ नि। त्यही है, अब 6:30 ठ्याक्कै भएको छ, यतैबाट लागिदिन्छु म, किनभने त्यताबाट झन् जाम हुनेवाला छ है। सो यता भित्रको बाटो गएपछि त जाम हुँदैन नि गाइज होइन। ठिक भयो यार आज। हिजो त्यहाँ मन्दिर बिसाइरहेको थियो, त्यहाँ रथ बिसाइरहेको थियो, त्यहाँ त्यो ठ्याक्क हाँडी गाउँ जाने ठाउँमा, हाँडी गाउँ नै भन्छ त्यसलाई होइन। अनि पुरै केही थियो होला त्यहाँ जस्तो लागिरहेको थिएन। आज यो बाटोबाट आएको त ठ्याक्क लक्किली है गहना खोज्ने जात्रा पनि हेर्न पाइयो गाइज। एकदम थ्याङ्कफुल है, एकदम रमाइलो फिल भयो मलाई चाहिँ है। सही हो गाइज, सही हो। हामी यो चोकमा पुग्छौँ है। अब यो चोकबाट उता माथि जान दिन्छन् कि दिँदैनन्, दिन्छन् होला, अब त जात्रा सकिहाल्यो। यहाँबाट उता जान दिन्छन् कि दिन्छन्, दिन्छन्, यहाँबाट यता जान दिइहाल्छन्। के भएर यता जानलाई त के भएको छ र, यहाँ अलिकति त्यही अघिको रथ ल्याएर एकछिन टाइम लाग्छ कि थाहा भएन, तर केही छैन है। जात्रा हेर्न आइएपछि अलिअलि भोग्नुपर्छ गाइस। कस्तो रमाइलो लाग्यो क्या मलाई त, त्यो पोखरीमा पुरै त्यो गहना खोज्ने भन्दो रहेछन् होइन। गहना खोज्ने जात्रा भनेर त मैले सुनेको थिएँ होइन, तर त्यस्तरी पुरै त्यो 2-3 राउन्ड घुमाउँदो रहेछन् क्या, 3 राउन्ड होला सायदै।
अघिको मन्दिर चाहिँ कुन रहेछ? यो मन्दिर हो त अघिको, त्यो यतै लिएर आयो त्यो मन्दिर होइन। सो यताबाट गइदिउँ गाइस, यताबाट चाहिँ अलिकति गाह्रै हुन्छ आजलाई है, अलिक जामै हुन्छ। सो हम हेर्ने से जाएंगे, त्यहाँ चाहिँ अलिक बढी नै जाम होला जस्तो लाग्यो। त्यहाँ जात्राले गर्दाखेरि पुरै जाम हेर्नु न, यता पुरै खाली छ फेरि। सही हो गाई चाहिँ रमाइलो फिल भयो आज। जनकपुर फिस हाउस रे यार, बबाल रहेछ त। बाइस सेफ सन्तोष मिथिला थाली, ए यहाँ रहेछ त मिथिला थाली। एथरको यहाँ कहाँ छ त यार? यहाँ त पुरै एथर भनेर लेखाएको छ। पुरै त्यो पानी छ्यापिदिँदो रहेछ नि पछि, मलाई पुरै छ्यापिदिए गाइस। कति बिस्तारो गयो हौ, 101, 109, 99। अहिले चाहिँ अब नयाँ वर्षको स्टार्टिङ भएर सबै ठाउँमा जात्रा हुन्छ क्या। पुलिस आमामा, पुलिसलाई पनि यस्तो गाडी आइसकेछ त गाइज, देश चेन्ज भएकै हो त गाइज रे क्या। चाइनिजहरू अहिले धेरै हुने है नेपालमा। 43, 45, 42, 41, 40। ल एकैछिन 33, 37 पो भयो त। 23, 11, 10, 7, 6, 5, 4, 3, 2, 1। Ready to go guys, ready to go, ready to go. Yes guys, yes. रमाइलो भयो गाइज, रमाइलो भयो आज है। अनि हामी एउटा कुरा चाहिँ के गरेर हुन्छौँ भने, हामीले भनिरहेको हुन्छ कि जेनरली भनिरहेको हुन्छ है, मायामा धन, त्यसपछि त्यहाँबाट धनी गरिब, त्यसपछि त्यहाँबाट जातपात, अनि त्यसपछि त्यहाँबाट ए यस्तो उस्तो केही पनि हेरिँदैन भन्छन् नि है। तर that is भन्नको लागि मात्र भन्ने चिजहरू है, सबै कुराले म्याटर गर्छ है।
धनले पनि म्याटर गर्छ, धनी गरिबले पनि म्याटर गर्छ, तपाईँको जातपातले नि म्याटर गर्छ है, धेरै कुराले म्याटर गर्छ गाइज। एजले म्याटर गर्दैन भन्छ, एजले पनि म्याटर गर्छ है, सबै कुराले म्याटर गर्छ। हामी सोसाइटीमा मैले भनिहालेँ नि, भन्ने एउटा हुन्छ, प्र्याक्टिकलिटी अर्कै हुन्छ होइन। अब त्यही हो है गाइज, हामी पुरै भन्न हुन्छ अब जातपात हुँदैन ह्यान त्यान भनिरहेको हुन्छ होइन, तर अहिलेसम्म पनि तपाईँको हेर्नु न, अलिक तल्लो जातको मान्छेहरू भनेपछि अलिक त्यही अनुसार हामीले उ गरेर हुन्छ, ट्रिट गरेर हुन्छौँ, हामीले पनि थाहा नपाए पाइ नपाए होइन, त्यो भइरहेको हुन्छ क्या गाइज है। हामी अफिसमै आए पनि तपाईँको सहसचिव, उपसचिव, सहसचिव ह्यान त्यान होइन, ए जे भए पनि होइन हुन्छ क्या गाइज है। त्यो चाहिँ डिस्क्रिमिनेसन चाहिँ हामीले त्यो छोड्न सकेको छैनौँ है। अहिले त झन् अब तपाईँको पदको पनि डिस्क्रिमिनेसन हुन थालिसक्यो क्या, अधिकृत, सहसचिव अनि उपसचिव त्यही अनुसार ट्रिट हुन्छ क्या गाइज। अब सचिव भनेपछि त्यही अनुसार ट्रिट हुन्छ होइन। अहिले त झन् तपाईँको क्लासको पनि डिस्क्रिमिनेसन, क्लास डिस्क्रिमिनेसन समेत हुन थालिसक्यो है। क्लास डिस्क्रिमिनेसन भन्नाले अहिले मोडर्न टर्ममा चाहिँ त्यस्तो क्या, अब हुन्छ नि कुन पदको छ होइन, अथवा कति धनी छ कति गरिब छ, त्यो कुराहरूले सबैले म्याटर गर्छ है गाइज। मान्छेहरूले त्यो भनेको भरमा ए भनिरहेको हुन्छ नि है, मायामा जातपात केही हुँदैन, अथवा मायामा धनी गरिब केही हुँदैन, मायामा एज केही पनि होइन, उमेरले छेक्दैन होइन, अनेक अनेक जे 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 मनमा मान्छेलाई लाग्छ त्यो सबै कुरा भनिरहेको हुन्छ क्या। तर त्यो कुरा सबै भन्नलाई मात्र भनिएका कुराहरू हुन् है, सबै म्याटर गर्छ गाइज है। हाइट धरी म्याटर गर्छ क्या, सबै कुरा म्याटर गर्छ गाइज। सो है त्यस्तो त्यो भ्रममा परेर होइन ए मायामा केही म्याटर गर्दैन भनेर आफूभन्दा एकदम धनी अथवा आफूभन्दा एकदम गरिब, आफूभन्दा एकदम अब हुन्छ नि माथि जातको अथवा आफूभन्दा एकदम तल जातको त्यस्तो लभसप नगर्नु होला है। त्यस्तो कुराहरू चाहिँ हामीले त्यो भन्नलाई कस्तो सुनिन्छ, कस्तो राम्रो रमाइलो सुनिन्छ नि है। छैन नेपालमा जातपात छैन, यताउति छैन होइन, डिस्क्रिमिनेसन छैन, अहिले नभइसक्यो होइन, धनी गरिब भने कहाँ हुन्छ र त्यो त भन्ने कुराहरू छ नि सबै सबै यो त सब भन्ने कुरा न हो है गाइस। सो एकदम केयरफुल भएर त्यो गरेर गर्नु होला है, पछि दुःख पाउनु होला गाइस। अब बिस्तारै त्यो कुराहरू चेन्ज हुनुपर्छ भन्ने कुरा चाहिँ एक ठाउँमा छ होइन, म मान्छु, तर चेन्ज भएको छैन क्या गाइस, चेन्ज भएको छैन, चेन्ज भएको पनि छैन। अब रिसेन्टली चेन्ज हुनेवाला पनि छैन क्या, किनभने हामी त्यही उमा छौँ क्या, जति ठुलो कुरा गरे पनि है अब यस्तो भन्छ, जातपात भन्छ है, अनि त्यसपछि त्यहाँबाट यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन। अब हामी जब तपाईँको त्यो केटीहरू मेन्सुरेसन हुँदाखेरि होइन भान्सामा हामीले त्यो उ गर्नु हुँदैन भन्ने कुरा त चेन्ज गर्न सकेको छैन। म हाम्रै अब अफिसमा काम गर्ने सहसचिव उपसचिवहरूले त्यो कुराहरू अहिलेसम्म एक्सेप्ट गरिरहेको छन् होइन। अब चुलोमा नछिर्ने त्यो भएको मेन्सुरेसन भएको टाइममा होइन, त्यस्तो कुराहरू धेरै छन् है। त्यही भएर सबै कुराहरू हामीले त्यो एक्सेप्ट गर्न सकेका छैनौँ होइन, त्यो लाइफमा चाहिँ उ गर्न सकेका छैनौँ। बाहिर बोल्ने बेला चाहिँ बोल्छौँ हामी त्यो उ जस्तै क्या, ए हामी बालबालिका बाल श्रम शोषण गर्नु हुँदैन भनेर आफ्नै घरमा त्यो बच्चाहरू त्यो एनजिओ आइएनजिओको मान्छेहरूले पुरै महिलाको हक अधिकार भन्दै बालबालिकाको हक अधिकार भन्दै होइन पुरै दिइरहेको हुन्छ, दिनभरि गफ दिइरहेको हुन्छ। अनि घरमा चाहिँ त्यही घरमा गएर त्यही बुहारीलाई हेप्ने, त्यो घरमा सानो बाबु नानीहरूलाई कामदारको रूपमा राख्ने होइन, त्यस्तो देखिरहेको हुन्छ है। त्यही भएर सबै नेपालमा चाहिँ भन्नको लागि भन्ने चिज कुराहरू धेरै हुन्छन् है, गर्न चाहिँ गरेर हुँदैनन्, गाह्रो छ गाइज नेपालमा। ओइ त्यताबाट कुदाएर झन्डै मलाई ठोक्दै यार यो मान्छेले, नेपालीलाई लास्टै हतार हुन्छ गाइज है। ल आजलाई यति गर्छ है, जात्रा सात्रा हेरियो, अब घरतिर लाग्छ है त गाइस। म यता ठ्याक्क कान्ति पुगेको छु, कान्तिको ओह्रालो झरेर अनि घरतिर जान्छु म। ल see you next time guys है। मनमा लागेको कुराहरू बोलिन्छ है गाइज, मैले भनेको कुराहरू सबै राइट हुन्छ भन्ने छैन, तर मैले बोलेको कुराहरू चाहिँ मेरो लागि राइट हो। अनि त्यसपछि त्यहाँबाट अब हुन्छ नि हामीले पढेको हुन्छ नि नेचुरल प्रिन्सिपल अफ जस्टिस भन्ने कुरा अनि प्रिन्सिपल अफ नेचुरल ल भन्ने कुरा, त्यो अनुसार चाहिँ ठिकै हो, ठिकै कुराहरू बोलिरहेको हुन्छु क्या म पनि वाहियात कुराहरू त कहाँबाट बोल्छु र होइन। अलिअलि पढिलेखेको छु, अलिअलि लाइफ एक्सपिरियन्सेसहरू लिएको छु होइन, अलिअलि अब एजले सिकाएको छ, अलिअलि पढाइले सिकाएको छ, अलिअलि भोगाइले सिकाएको छ होइन, सबै कुराहरू है। त्यही भएर रङै कुराहरू चाहिँ म बोल्दिनँ क्या, बरु अब हो कि होइन भन्ने चाहिँ होला होइन, होइन नै भन्ने विषयहरू चाहिँ मैले बोलिरहेको हुन्न है गाइस। त्यही भएर अब त्यो कुराहरूलाई चाहिँ अलिक कन्सिडर गरिदिनु होला है। ल किप वाचिङ my vlog है। वर्ल्ड रेकर्डै राख्छु जस्तो लागिरहेछ मैले, सबैभन्दा लोएस्ट भ्युज चाहिँ कसको छ भनेर है, मैले बारम्बार भनेर हुन्छु युट्युबको भिडियोमा सबैभन्दा लोएस्ट भ्युज कसको छ भन्दाखेरि मिस्टर सेनाबहादुर श्रेष्ठको प्रोजेक्ट ह्याप्पिनेस भन्ने च्यानलमा छ भनेर कुन दिन मैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाइदिन्छु है। ठिकै छ गाइज है, आफूलाई अब इन्ट्रेस्ट लागेर बनाएको भिडियो है, भ्युजको अथवा अनि त्यहाँबाट त्यसको लागेर बनाएको भए त मैले त्यही अनुसार चटपटा कन्टेन्टहरू बनाउँथेँ होला होइन। त्यस्तो मलाई बनाउनु छैन। मैले 10 वर्षपछि मेरो आफ्नै भिडियो हेर्दाखेरि ए हो त मैले ठिकै कुरा बोलेको रहेछु, मैले बोलेको कुराहरूले एक दुईजना मान्छेहरूलाई त पक्कै पनि लाइफमा एक्सक्युज मी लाइफमा मोटिभेसन दियो होला, अथवा मेरो भनाइले अथवा मेरो भ्लगले होइन कसैलाई केही कुरा स्टार्ट गर्न प्रेरणा दियो होला, अथवा केही कुरा चाहिँ गर्दै थियो भने यो कुरा त गलत पो रहेछ भनेर गर्नबाट नगर्नतिर प्रेरित गर्यो होला होइन। ठिक छ है, त्यस्तै हो है। त्यो भएर खुसी छु है, म भिडियोहरू बनाएर हुन्छु, आफ्नो सेटिस्फ्याक्सनको लागि बनाइरहेको छु मैले भिडियोहरू है। अनि त्यसमा अब भ्युज आउनु नआउनु भनेको त्यो सेकेन्ड्री कुराहरू हो होइन, नथिङ टु वरी अबाउट है। भ्युज नआउनु मेरो लागि केही छैन, मेरो 4 भ्युज हुन्छ होइन, तर मलाई आफूलाई चाहिँ सेटिस्फ्याक्सन हुन्छ क्या, किनभने मैले सही नै बोलेको छु होइन। मैले बोलेको कुराहरू सुन्दाखेरि चाहिँ मान्छेहरू अहिलेको यङ्स्टरहरू क्या नर्मल्ली है, यङ्स्टरहरूले चाहिँ धेरै कुरा सिक्न सक्छ मेरो भ्लगबाट होइन। अहिले रिसेन्ट भ्लगहरू ट्राभल भ्लगहरूबाट त्यही हो है। मैले त्यस्तो अब यो आफ्टर अफिस यसो हुन्छ नि, केही कुनै विषयमा बोल्दै हिँड्दाखेरि चाहिँ होइन आफूलाई पनि मनमा लागेको कुराहरू अब कसैलाई पोखिराखेको जस्तो त्यो फिल हुन्छ होइन। अनि त्यस त्यहाँबाट अब कसैले मेरो भोगाइबाट अथवा होइन मेरो एक्सपिरियन्सबाट कसैले चाहिँ अब केही कुरा लर्न गरोस् होइन भन्ने हिसाबले है सेयर गरेर हुन्छु। अब त्यसलाई तपाईँहरूले चाहिँ अन्यथा नलिनु होला, इन्जोय गरिदिनु होला है। आज त अब जात्रा सात्रा पनि हेऱ्यो, एकदमै रमाइलो फिल भयो जात्रा। आजको जात्रा चाहिँ मलाई एकदम हेर्न मन लागेको जात्रा मध्ये एउटा जात्रा थियो होइन, आज हेर्न पाइयो है, रमाइलो भयो है त गाइस। ल अब चाहिँ अँध्यारो अँध्यारो भइसक्यो, आजलाई यति नै गर्छु है। See you next time, hope you enjoyed my vlog है। Have a great evening है त गाइस। ल।